हेलो नमस्कार सम्पूर्णमा। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ किसान को साथी युट्युब च्यानल। हामी चाहिँ यो मकैको थाङ्ग्रो लगाउनुको लागि तयारी गर्दैछौँ। हिमाली जिल्ला सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका मुक्लीमा यो मकैको थाङ्ग्रा लाउने चलन चाहिँ पुरानो पहिलेदेखि भए पनि अहिलेको समयमा लोप हुँदै गएको छ। तर पनि आजकल खासै मकैको थाङ्ग्रो देख्ने यो अवसर चाहिँ कम्ती मात्रामा पाइन्छ। किनभने अब सबैतिर त्यस्तो धेरै पहिलेको जस्तो खेतीहरू हुँदैन, त्यही भएर मकैहरू पनि त्यस्तै अनि अलिक कम्ती नै फल्ने गर्छ प्राय ठाउँहरूमा। त्यही भएर यो चाहिँ एउटा दुर्लभ जस्तै भएर मैले यहाँ भिडियो मार्फत तपाईहरुलाई देखाउन गइरहेका छौँ मकैको थाङ्ग्रो कसरी लगाइन्छ भन्ने। कतिपय मान्छेहरूलाई चाहिँ थाहा नहुनु पनि सक्छ, पहिला पहिलाको मान्छेहरूलाई चाहिँ थाहा हुन सक्छ। अहिलेको जेनेरेसनमा चाहिँ के हो भन्ने पनि हुन्छ। अब गाउँमै बस्ने मान्छेहरूले त केही मात्रामा थाहा हुन्छ, गाउँभन्दा बाहिर बस्ने मान्छेहरूले चाहिँ खासै थाहा नहुन सक्छ। थाङ्ग्रा लगाउने प्रक्रिया, थाङ्ग्रा कसरी लगाइन्छ भन्ने कुराहरू चाहिँ तपाईलाई यो भिडियो मार्फत हामी देखाइरहेका छौँ। यस्तो छ। सुरुमा चाहिँ मकैलाई जुत्ता बनाइन्छ। जुत्ता अब त्यो जुते भनिन्छ, जुते जुताइन्छ भनौँ न। त्यो जुत्ता भन्नाले खुट्टामा लगाउने जुत्ता त होइन, त्यही भएर अब जुताइन्छ। त्यसपछि जुताइसकेपछि यसरी एउटा एउटा जुत्ता हुन्छ, तिनवटा चारवटा मकैको, लगभग आठ घोगा मकैको एउटा जुत्ता हुन्छ। र त्यसपछि यसरी जुताइसकेपछि मकैको थाङ्ग्रा लगाइन्छ। तपाईहरुकोतिर पनि होला सायदै, कुनै ठाउँमा तपाईले देख्नुभएको पनि होला, कसैले अलिक थोरै मात्रामा देख्नुभएको होला हैन। देख्नुहुनेहरूको लागि त त्यस्तो नौलो कुरा भएन। कहिलेकाहीँ कहिले पनि नदेख्नेहरूको लागि चाहिँ नौलै हुनसक्छ। यो चाहिँ मकै भण्डारण गर्ने भनिन्छ भनौँ न एक प्रकारको चाहिँ। घरमा भित्र नअटेको बेला चाहिँ यसरी थाङ्ग्रा लगाइन्छ। थाङ्ग्रा भन्ने चलन छ गाउँतिर पहिलेदेखि नै। अहिले यो सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, विशेष गरी पूर्वतिर चाहिँ लगाइँदो रहेछ यो। पश्चिमतिर पनि लगाउनु हुँदो रहेछ, तर अलिक फरक किसिमले। यो चाहिँ सोलुखुम्बुमा, सोलुखुम्बुको गुरुङ गाउँमा, सोलुखुम्बुको थुलुङ दुधकोशी अनि येलक्सी भन्ने ठाउँमा यसरी मकैलाई थाङ्ग्रा लगाइँदै गरेको एउटा भिडियो तपाईहरु समक्ष प्रस्तुत गर्न पाउँदा एकदमै खुसी छु म पनि। तपाईहरुले यो भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियो स्किप नगरी हेरिदिनु होला है। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब पनि गरिदिनु होला। यस्तै छ सबै यो मकैको थाङ्ग्रा लगाउने सबै तरिकाहरू कति बेला के गरिन्छ सबै हेर्नुहोला। र भिडियो यदि तपाईलाई मन पर्यो भने भिडियो सेयर पनि गर्नुहोला, लाइक गर्नु पनि नभुल्नुहोला। अनि कस्तो लाग्यो तपाईले यो एउटा गाउँको अर्ग्यानिक पुरानो चलन, मकैको थाङ्ग्रो लगाउने यो चलन, कमेन्ट पनि गरिदिनु होला। तपाईहरुले कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि बताइदिनु होला। यस्तै छ। यो चाहिँ बिहानको लगभग 7:30 8 बजेको समयमा बनाएको यो भिडियो। र यो चाहिँ एउटै घरको मान्छेले मात्रै थाङ्ग्रा लाउन असम्भव हुन्छ। सम्भव त हुन्छ, तर कस्तो भने बिहानदेखि सुरु गरे पनि एउटा अलिक धेरै मकै भएको घरमा त धेरै मकैको थाङ्ग्रो छ भने त अलिक धेरै समय लाग्छ। त्यही भएर पर्मेली बोलाइन्छ, अरू सघाउने कोही आउनुहुन्छ उहाँहरूलाई गुहारेर मकैको थाङ्ग्रो लगाइन्छ। यो चाहिँ मकै आधी भइसकेपछि चाहिँ यो बिचमा यसरी यो बाँसको भाटाले थिचिन्छ। थिचिसकेपछि चाहिँ यो मकै पछि कुनै हावाहुरी अनि पानीहरूले नलडोस् भनेर यसरी बिचमा यो चाहिँ बाँसको यो दुई कप्टेरो बनाएर यसरी थिचिन्छ। अनि माथि थाङ्ग्रो लगाउने त्यो मकैको जुत्या त्यो चाहिँ माथि लगाउने मान्छेलाई त्यो मकै दिनेले दिने अनि ओसार्नेले ओसार्ने, के के चाहिन्छ माथि त्यो दिने पनि गरिन्छ। त्यस्तै हुन्छ। तपाईँहरूलाई कस्तो लागिरहेको छ यो भिडियो हेरिरहँदा? यस्तै छ, हेर्नु होला। सबै कुरा त मैले भन्न सकिनँ होला, तर तपाईँहरूले कमेन्ट मार्फत सोध्नुहोस् है, हामीले रिप्लाई दिनेछौँ अवश्य। तपाईँले भिडियो हेरिदिनु भएकोमै एकदम खुसी छौँ हामी। यस्तै छ। तलबाट मकै दिनेले दिने, माथि अनि थाङ्ग्रो लगाउने लगाउने। अनि पहिले पहिले चाहिँ धेरै कोठा भनिन्छ कि यो मकैको थाङ्ग्राको पनि यति कोठा, 8 कोठा, 9 कोठा, 10 कोठा, 12 कोठा लगाउँथे पहिले चाहिँ। अहिले अब त्यस्तो धेरै पहिलेको जस्तो फल्दैन मकै धान जे पनि फल्दैन भन्दा पनि गाउँमा अब त्यस्तो खेती गर्ने मान्छे नै हुँदैन, किनभने अब सबै बाहिर नै हुन्छ। अनि त्यही भएर चाहिँ अलिक थोरै कोठा लगाइन्छ आजकल चाहिँ। अनि त्यस्तै छ, उहाँहरूले मकै दिँदै हुनुहुन्छ, माथि लगाउने लगाउने, अनि त्यस्तै छ। अनि यस्तो छ, यसरी लगाइन्छ। उहाँहरूले चाहिँ बानिसक्नुभयो यो बाँसको एउटा बाँसले चाहिँ दुई कप्टेरो बनाएर यसरी माथि थिचिन्छ। यो चाहिँ सेफ्टी भनौँ न एउटा मकै त्यो थाङ्ग्राको लागि। अनि आधा भइसकेपछि फेरि पनि लगाउने त्यहाँ कन्टिन्यू। अनि त्यही हो। यहाँ चाहिँ खासमा चाहिँ 4 कोठा हो, सानो सानो गरेर 4 कोठा बनाएको। अनि त्यही हो, मकै धेरै भयो त धेरै कोठा लामो पनि हुन्छ अग्लो पनि हुन्छ कि पहिलेको चाहिँ थाङ्ग्राहरू पहिला पहिलाको। र उहाँलाई चाहिँ हामीले एउटा कुरा सोधेका छौँ कि उहाँले भन्नुहुन्छ, सुन्नुहोस् ल।
तपाईँले चाहिँ पहिला कति थाङ्ग्रा लाउनुहुन्थ्यो अरे?
मैले 3 कोठा चाहिँ लगाएँ, एउटा दुईवटा 3 कोठा चाहिँ लगाएँ।
3 कोठा? ए, कति सालसम्म?
मैले अहिले भर्खरै मैले अहिले 3 वर्ष चाहिँ मैले त्यही राख्छु, 400 500 400 जस्तो चाहिँ
अँ।
70 सालसम्म।
लगाएँ।
ए,
3 कोठा मकै राम्रो लगाएँ मैले।
पहिलादेखि?
श्रीमानले पाल्नु थियो। अहिले चाहिँ अब आगो चाहिँ एक जुत्ता पनि हुँदैन।
ए, तपाईँ एक्लैले त्यति खेती लाएर लाउनुहुन्छ?
एक्लै पनि थियो, भैँसी पनि थियो, बाख्रा पनि थियो, कुखुरा पनि थियो।
अँ। कति पाल्नुहुन्थ्यो त?
उन धन्दा पनि 80 धारी जस्तो उन धन्दा गर्थेँ मैले।
ए, बाख्रा भैँसी चाहिँ कति पाल्नु भएको?
भैँसी एक माउ, बाख्रा 8-9 वटा, कुखुरा थियो 30-32 वटा।
अँ।
उन धन्दा फेरि निम्मै रातभरि उन दिउँसो बुन्नु।
ए, के के बुन्नुहुन्थ्यो त उनको चाहिँ?
मैले चौबारा बुन्यो, दस हाते रारी बुन्यो, ठेकुवा बुन्यो, चगटी बुन्यो, अबारा बुन्यो, बाउले लुकुनी कान्ताबारा अहिले पनि लग्यो मुङ्गीको बुढाले पनि।
अँ। अँ।
तर बलरामले लग्यो एउटा बाइकमा चढ्ने काठमाडौँ।
ए, अनि
गरेको मैले
कसरी बेच्नुहुन्थ्यो रारी चाहिँ त्यति बेला?
त्यति बेला ठुलो 10 हाते रारी 4000 5000मा कोठा नापेर।
पहिल्यै?
भर्खरकै कुरा हो यो, भर्खर भर्खरै हो। अहिले यो 10 हाते रारी छोडेको चाहिँ भर्खरै हो।
अँ, त्यही त।
अहिले चाहिँ अर्डर दियो भने चाहिँ बुनिन्छ।
ए,
नदेखि पाउँदैन।
त्यो नि यहाँ होइन, यस्तो अब ठुल्ठुलो मेलो पाउनेले अहिलेको केटाहरूले मान्दैन। अहिले पुरानो चिज राम्रो नि।
अँ। ए भने 3 कोठासम्म चाहिँ मकै लाउनु भयो तपाईँले है?
ला ला
बोजूले पनि लाउनु भयो?
लाएँ, एक कोठा लाएँ, एक कोठा।
कति कोठा? कति कोठा?
ए धेरै त भएन, दम्सीले र बाँदरले मिलेरै सकिहाल्यो, न त 2-3 कोठा हुन्थ्यो होला।
ए तपाईँ एक्लैले? अँ।
मैले सधैँ गरेकै हो।
ए ओहो,
गरेको भएछ अलिअलि।
त्यही त।
भैँसी दुना टुटाइन, बाख्रा
घरमा दुना छ यति बेला ऊ मरिसकेको भएकोले।
अस्ति सही धानी उनधन्दा गऱ्यो, भेडा गोठ थियो।
अँ।
त्यो चामल पुर्याउनु पर्थ्यो माथि टाक्सिरो डाँडा,
ए गइरह
त्यही मकै निकालेर चामल पुऱ्याउनु हुन्थ्यो गोठमा?
त्यही मकै भरेर आयो।
ए ल।
ए घुम्रारी, फेरि घुम्रारी कता बर्खे पौली लुकुनी
खै
अँ।
ल हुन्छ बसेर के।
दुधकुण्डमा होटेल गरेँ मैले 25 जना भरे चराएर लगाएँ।
ए 25 जना?
25 जना।
अँ।
मैले जङ्गुमा आलु 2 मुरी रोपेको, ए 4 मुरी आलु किनेर पर जङ्गु फेरा वल्लोपट्टि यति दुःख गरेर मैले मलाई मात्रै आउँछ।
ए अँ। ए
अब मकै ओसार्ने बेला भयो बाटै, मकै ओसार्ने बेला भयो,
वनको दाउरा मैले 4 खेप ल्याउँथ्यो एउटा ल्याएर
एक दिनमा?
बस गर्ने होइन।
एक दिनमा?
एक दिनमा
ए लु लु मकै ओसार्ने बेला भएर लु ओसार्नु।
मकै ओसार्ने बेला भयो, बसेर भएन।
झार थियो
अँ। ल ल।
गरेको मैले पहिला। अहिले चाहिँ नसक, अहिलेको सालदेखि म नसक्छु।
हो। यसपालि चाहिँ थाङ्ग्रा लाउनुहुन्न?
अहिले चाहिँ लाउँदा अब एउटा थाङ्ग्रालाई कति चाहिन्छ, 10, 15, 20 जस्तो चाहिन्छ।
थाङ्रा त कहिले होला त किन
ए
जति भए पनि फले पनि पुगेन भने चाहिँ फलेको यसपालि यहाँदेखि कति फल्नु भगवान्ले दिएको छ।
अँ।
एक दानाको चाहिँ अब एक पल्ची जति फल्नु भनेको त्यहाँभन्दा के फल्नु त।
अँ। यो त पहिला पहिलाको भन्दा बढेको हो कि अलिक घटेको हो कि मकै के छ त?
मकै त 2-4 साल चाहिँ हरायो, यसपालि चाहिँ अलिकति भयो, तर योभन्दा पहिले हराउनु लागि चाहिँ अलिकति यो किराले खाइदियो कि, किराले खाइदिएर अहिले पनि कति जोर गरेको किराले खाने जति चाहिँ सकभर उखुलिदिएर फ्याल्थ्यो
हजुर। ए ए पहिला त्यो फौजी किरा भन्नेले खायो होइन?
फौजी किरा।
अँ, यसपालि चाहिँ कम्ती लाग्यो?
यसपालि लाग्नु चाहिँ खोजेँ, अलिक कम्ती लाग्यो, यसलाई चाहिँ निर्माण पारिहालेँ।
अँ अँ। अँ अँ। ए ल, पहिला पहिलाको कुरा गर्दा नि यो पहिला अब बाजेहरूको पालामा देखिनको मकै र अहिलेकोमा के भिन्न छ? पहिला धेरै फल्थ्यो भन्ने सुनिन्छ। हो?
पहिले त अब अलिकति बाबुबाजेले हाम्रो ठाउँमा भेडा पाल्थ्यो, भेडा पालेको चाहिँ त्यो अति नै मल नुन लागेर चाहिँ लाग्दो रहेछ।
हजुर। अँ।
र अहिलेको भन्दा अहिले र पहिलेकोमा अलिक अन्तरै छ। पहिले आयो अब मलिलो माटो हुन्थ्यो होइन, अहिले धेरै वर्ष पछाडि चाहिँ त्यो के छ भने चाहिँ त्यो पहिलेको माटो ठाउँमा अब मान्छे चाहिँ अग्लो ढुङ्गा निस्किसक्यो, त्यो माटो कहाँ पुग्यो होला र त्यसले गर्दाखेरि तराई पुग्यो होला, र त्यसले गर्दाखेरि जति मले पनि अलिकति कमै हुन्छ,
अँ। मल चाहिँ अलिक कम्ती भयो होइन अहिले? पहिला बस्तु भाउ धेरै पाल्थे, मल धेरै हुन्थ्यो।
कमै हुन्थ्यो। र अहिलेको नानीहरूले के छ भने चाहिँ खेतीप्रति अलिकति वास्ता राख्दैन।
अँ। त्यही भएर चाहिँ अलिकति अब उत्पादन पनि घट्दै गयो होइन?
गयो।
अँ। ए भनेपछि यसपालि चाहिँ सन्तोषजनक नै फलेछ मकै।
यहाँदेखि त यति चाहिँ सालैपछि फल्यो भने त हुन्थ्यो, अब यति फल्नु अलिक गाह्रै छ, यतिको अब हाम्रो पौरख हुँदैन, अब नानीहरूले गर्दैन, के गर्नु, यतिको फल्ने जस्तो लाग्दैन, घटै होला।
अँ। अँ। ए ल ल, यति फलेपछि अब खेती लाउँ लाउँ जस्तै लाग्छ। अँ।
ए यो त कहिले अब होइन, हामीले अब लाउनै पर्छ, फेरि हाम्रो यो एकदम राम्रो
अँ, अर्ग्यानिक खानेकुरा होइन? फेरि यो मकै अब जुनसुकै रोग लागेको मान्छेले पनि खान मिल्ने।
मिल्ने
अँ, त्यो अर्ग्यानिक मलमा चाहिँ अब अर्ग्यानिक उत्पादन भइरहेको छ।
देखाइ छैन है
अँ, त्यही भएर चाहिँ अब खेती लाउन चाहिँ जोड गर्नै पर्यो।
पर्यो। अब खेती लाउनै छाड्यो भने त केही कारणले बाहिरबाट अब चामल आएन भने त के चाहिँ खाने त, अनिकाल
अहिले छोड्यो नि,
अँ।
लाग्छ, टक्कै हुन्छ। र खेतीको लागि चाहिँ हामीले चाहिँ एकदम मान्यता पनि दिनुपर्छ।
कस्तो भएर खेती छैन भने काम छैन,
अँ।
मेरो चाहिँ भनाइ खेतीको लागि मान्यता पनि दिनुपर्छ। र हाम्रो चाहिँ ठाउँमा के छ भने चाहिँ खेतीको लागि जेटिओ अलिक कम भयो के, जेटिओको लागि औषधिहरू चाहिँ अलिक कम भएकोले
हो हो। अँ।
किन लाग्नु थाल्यो?
चाहिँ
सरकार पनि बन्द भयो नि।
अँ। ए ल ल, हुन्छ, ल धन्यवाद।
ल ल ल ल।
अनि थाङ्ग्रा धेरै माथि धेरै अल्गो, थाङ्ग्राहरू धेरै मकै धेरै लगाइसकेपछि अल्गो हुन्छ। अनि तलबाट एकदम अलिक कष्ट हुने गरी तलबाट दिइन्छ। अनि माथि लिनेले लिन्छन्, माथि लिँदै थाङ्ग्रा लाउँदै तलबाट दिनु नै अलिक गाह्रो हुन्छ कि।
अल्गो भइसक्यो नि त मकैको त्यो जुत्ता चिर्दा चिर्दा अल्गो भइसक्यो। त्यही भएर तलबाट चाहिँ अलिक गाह्रै पर्छ दिन, त्यस्तै छ। अनि लगभग मकैको यो थाङ्ग्रा अब सकिन पनि लागेको छ। समथिङ 85% सकिसक्नु भएको छ उहाँहरूले, दाइहरूले लगाउँदै हुनुहुन्छ। त्यही हो, अरू त अब त्यही हो, यो मकैको थाङ्ग्रा लगाउने यो प्रक्रियाहरू, यो गाउँमा मकै भण्डारण गर्ने यो पुरानो चलन अहिले यो भिडियो मार्फत तपाईँलाई देखाउन पाउँदा तपाईँले हेरिदिनु भयो अन्तिमसम्म, त्यसको लागि तपाईँलाई विशेष धन्यवाद। सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। त्यो बाहेक अरू त सबै कुरा भनिसकेँ मैले। यो चाहिँ खर र प्लास्टिकले माथिबाट छोप्ने, यो चाहिँ किन गरिन्छ भने पछि पानीहरू पर्दा मकै नभिजोस्, मकैको यो थाङ्ग्रा लगाएको मकैको सुरक्षाको लागि यसरी चाहिँ माथिबाट फेरि छाना लगाइन्छ यसलाई पनि। अनि पछि यो चाहिँ त्यस्तै पुस माघतिर फेरि झारिन्छ, झार्ने अनि बनाउने। अब कुनै चाहिँ बिउको लागि छानिन्छ, कुनै अनि भुटेर खाने भटमाससँग मकै, अनि भात खाने मकैको भात। तपाईँले मकैको भात कतिको मनपर्छ? कतिपय ठाउँमा त किनेर पनि खानुपर्छ, गाउँभन्दा बाहिर गएपछि चाहिँ किनेर पनि खानुपर्ने अवस्था हुन्छ यो मकैको भात चाहिँ। तर गाउँमा चाहिँ प्रशस्त मात्रामा पाइन्छ, जति पनि पाइन्छ। मकैको परिकारहरू बनाइन्छ गाउँमा। यो मकै सम्बन्धी अन्य कुराहरू त तपाईँलाई पनि थाहा होला, कतिपयलाई गाउँमा बस्ने मान्छेहरूले चाहिँ विशेष गरेर थाहा हुन्छ। लगभग अन्तिम चरणमा यो मकैको थाङ्ग्रो लगाउने। भिडियो अलिक छोटो भए पनि यो भिडियो चाहिँ अलिक छोटो छ, तर पनि यो यति गर्न चाहिँ हामीले बिचमा थोर थोरै कटाएर भिडियो बनाएको छौँ। यो खासमा यो मकै को थाङ्ग्रो लगाउन चाहिँ 2 देखि 3 घन्टा लाग्छ यत्तिको मकैको थाङ्ग्रो लगाउन चाहिँ। अब अन्तिम चरणमा आइसक्यौँ। अब त्यही छाना लगाइसकेपछि अब चाहिँ सकिन्छ, त्यसपछि खाना खाने त्यस्तै हुन्छ। गाउँमा बस्नु त रमाइलो हुन्छ नि, सबै कुरा एकदम अर्ग्यानिक हुन्छ। सहरमा जस्तो त्यस्तो धेरै हरेक कुरा किन्नुपर्ने। सहर चाहिँ बाध्यता हो, गाउँ चाहिँ रहर हो जस्तो लाग्छ मलाई चाहिँ। सहरमा हुन त फेसिलिटी चाहिँ धेरै हुन्छ सहरमा, तर गाउँमा चाहिँ एकदम रमाइलो फिल हुन्छ। कतिपयले गाउँबाट पनि हेर्दै हुनुहुन्छ होला यो भिडियो, कतिपयले चाहिँ यो सहरबाट पनि हेर्दै हुनुहुन्छ। सहरभन्दा बाहेक नेपालको जुनसुकै ठाउँ अथवा नेपालभन्दा बाहिर बसेर पनि हेर्दै हुनुहुन्छ होला। यस्तो भिडियो हेर्दा पहिला पहिला अलिक तपाईँले थाहा पाउनुहुनेले चाहिँ हेर्दा गाउँमै बसेर यही थाङ्ग्रो लगाउँदै गरेको यो अनुभूति गर्नुहुन्छ होला कतिपयले चाहिँ। यो एउटा अर्ग्यानिक भिडियो, यो पेज, यो सरी यो च्यानल मार्फत चाहिँ यस्तै भिडियो मात्रै आउँछ। किसान को साथी, गाउँमा के के कुरा हुन्छ, किसान भन्ने बित्तिकै हामीले अब किसानले मात्रै यस्तो काम गर्छ भन्ने चाहिँ हुँदैन। एनिवेज अब गाउँमा हुने भनेको यस्तै हो, जसले पनि यस्तै काम गर्नुपर्छ गाउँमा बसेपछि। Thank you so much to all. यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि नेक्स्ट भिडियोमा भेटौँला भन्दै आजको लागि चाहिँ म बिदा हुन्छु। नेक्स्ट भिडियोमा फेरि भेटौँला। सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद सबैजनालाई।